Everyone, good morning. अहिले चाहिँ म सिलगढीमा छु, तपाईँहरूले ख्याल पाइसक्नुभयो होला। अन्त म चाहिँ अहिले टोटोमा कहाँ जाँदैछु भन्दा चाहिँ म मेरो साथीको घरमा चाहिँ आज पूजा छ। अन्त म त्यहाँ गएको, हेर्दै गर्नु होला। Hello, welcome to my vlog. खोइ हाई भनिदिएको, हाई भन्नु न मिलन त। यहाँ चाहिँ अहिले हामी सालुगढामा छ। अन्त यहाँ अलिकति घरको सौदा गर्दै थियो नि त, यहाँ आदमी ल्याएको छैन रहेछ। अन्त म सालुगढामा आएर चाहिँ यहाँ अब मिलन दाले यहाँ मलाई लड्डु किनिदिन्छ, लड्डु किनिदिन्छ। अब यहाँ काम खतम, अब हामी घर गएको सालुगढाबाट सामान लिएर। अब एकैचोटि घरमा गएर देखाउँछु तपाईँहरूलाई। म त आइपुगेँ साथीको घर, साथीको घरमा आइपुग्यो हामी। अब माथि जाँदैछु म। यहाँ माथिल्लो तला हो उनीहरूको। हेलो, नमस्ते आन्टी। यहाँ आन्टी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
Oh my God. Hello साथी, गुड मर्निङ। ओइ मिलन दालाई फर्स्टमै देखाइदिएको नि भ्लगमा अघि। अँ, हाम्रो त यहाँ चिया पाक्दैछ, हाम्रो सुजाताले खतरा चिया बनाउँदैछ नि, फेरि मिठो बनाउने त्यहाँ फेरि। लु यहाँ सब्जी काटिसक्यो अहिले हामीले। यहाँ करणले चिया बाँड्दैछ, यहाँ पूजा हुँदैछ, यहाँ आन्टीहरू छ। दामी बाँड, दामी मजाले बाँड।
ढिलो पुसङहरूको त ढिलो
यो चाहिँ रोटी पोल्दैछ, सेलरोटी।
सोलामन भइरहेको धान दामी फल्यो।
विनायकम् एकं दशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभुः। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनम्।
रोटी सेलरोटी पोलेर कम्प्लिट। अब यहाँ करणले आलु बसाउन आँटेको छ सब्जीको लागि। ए तोरण बनाइसक्यो भर्खर हो, उता पूजा हुँदैछ। हाम्रो आन्टीले चाहिँ गुरुजीको लागि दामी मिठो बनाइदिँदो रहेछ, दामी स्पेसल पनिर, मटर पनिर स्पेसल गुरुजीको लागि हुँदैछ।
यहाँनिर स्पेसल बनिँदैछ यहाँनिर। पनिर, मटर पनिर।
धमाधम मान्छे आउँदैछ जाँदैछ, काम सघाउँदैछ हो, धमाधम हुँदैछ। चाहिँ खै देखाउनु न सब्जी। यहाँ चाहिँ मिलन प्रधानले अब सब्जी बनाउनु आँटेको छ। टमाटर यहाँ मिक्स सब भेज हो, मिक्स हो, ए भेज होइन मिक्स सब्जी। अब हामी चाहिँ यहाँ तल जानु आँटेको छ सब्जी बनाउनु। खै यहाँ काका देखाउनु त सब्जी, सब्जी देखाउनु त काकाले के लग्यो? लु हाम्रो एस्थेटिकले के लग्यो? Welcome to my vlog काका। यहाँ अन्सुका काका पर्खिनु आउँदैछु म चाहिँ। अब उनीहरूलाई चेक गर्नु गएको के कस्तो पकाउँदैछ भनेर होइन। अन्त अब मसलाहरू पनि के हेर्नुपर्छ, ल्याइदिन्छु म दोकानबाट हो। बेतगडा यस्तो छ, तपाईँहरूले देखिसक्नु भएको होला मेरो भ्लगमा प्रायः प्रायः बेतगडाहरू। मिठो पकाउ है त्यहाँ केटा हो, मिठो पकाउने। यो चाहिँ अन्सुकाको ब्याकपट्टि हो। यहाँ अन्सुकाको मामा घर, उतापट्टि नि मामा घर छ। यो पनि यो सानो मामाको घर हो, यो ठुलो मामाको घर हो। अन्त चाहिँ लु है अब चाहिँ यहाँ के उम्लिँदैछ? ए हाम्रो करणले उयो उमाल्दै रहेछ नि त आलु। खै आलु देखाइदिउँ, को के कस्तो हुँदैछ। आलु उमालेको छैन, अल्छे साला, साह्रै अल्छे त नहु न, अल्छे एप्रोन। पछि म यहाँ सब्जी मसलाहरू लिनु गएको, केही ल्याएको छैन रहेछ। अन्त दोकान पनि यहीँ छ नि त, अन्त त्यो भएर म त्यो लिनु जाँदैछु। यहीँ छेउमै छ दोकान यिनीहरूको। यहाँ छ साथीको घर। यहाँ त अहिले पुरा गरम लाग्दैछ, त्यस्तो गरम त छैन तर पनि कुनै किन मलाई पुरा गरम लाग्दैछ। भाउजू दोकानमा आएँ। भाउजू, ए बोजू दोकानमा आउनुहोस् न। यहाँ अब दोकानमा आएँ म। मैले चाहिँ यहाँ मसलाहरू पनि लिएँ हो। अब केटाहरूलाई, यहाँ केटाहरू छ, केटाहरूलाई पुऱ्याइदिनेवाला। ऊ हेलिकप्टर पनि आउँदो रहेछ मलाई लिनु। मिठो त्यहाँ मिठो पकाउनु नि फेरि, सबै ल्याइदिएको छु नि सब्जी ए मसलाहरू। मिठो पकाउनु मिलन त, दामी है, एकदम दामी बनाउनु पर्छ नि। आगोले त राति पनि खाना पाक्दैन जस्तो छ, सब्जी पाक्दैन जस्तो छ, ढिलो। मा अल्छे हो है केटाहरू चाहिँ, मा अल्छे। यहाँ हाम्रो एस्थेटिक झन् साह्रै अल्छे,
नभन्यौ न त्यस्तो मलाई चाहिँ।
साह्रै साह्रै अल्छे एस्थेटिक, साह्रै अल्छे। आगो पनि लाउँदैन।
मैले छोएर भर्खर लागेको हो कि भनेको भर्खरै भने फेरि मैले हो
होइन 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 होइन, साह्रै अल्छे एस्थेटिक।
आगोको छेउमा ढाँट्नु हुँदैन नि फेरि, बुझ्यो बुझेन? अग्निदेवको
अम्मी के भयो अरे?
छेउमा चाहिँ ढाँट्नु हुँदैन नि फेरि।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
मा अल्छेहरू, मा अल्छेहरू, खालि फोन मात्रै। पकाउँदैन त आलुहरू त, छिटो पकाऊ है सब्जी। यहाँबाट भ्यू चाहिँ एकदम दामी देख्छ है। यो चाहिँ परको मिलन मोडहरू हो। यहाँ पछाडिबाट रुम, यतापट्टिको रुमको आन्टीले अब खिर बनाउनु हुँदैछ, खिर।
अन्त कहाँ दिन्छ हौ?
अनि के अरे
यहाँ हाम्रो मामा
खिर खानु बसेको छ।
खिरको चामल।
एक्स गर्लफ्रेन्डको याद आएर लु हाम्रो आन्टीले अब खिरको चामल यहाँ खिर हुँदैछ। हाम्रो यहाँ सब्जी पाक्नु आँटेको छ। आलु खै, आलु कहाँ राख्यो? आलु त्यहाँ रेडी भएछ। आजको सेफ चाहिँ हाम्रो
आज त्यो एक्जिक्युटिभ के भन्छ, एक्जिक्युटिभ सेफ के कालेले भन्थ्यो नि, हो त्यो उयो
हाम्रो एस्थेटिक पूजन गुरुङ फ्रम कहाँबाट?
हेल्पर
हाम्रो सेफ फ्रम कताबाट मिस्टर पूजन गुरुङ फ्रम कताबाट हो पूजन गुरुङ?
बल्दै बल्दै बल्दैछ बल्दैछ आएको छ त। फ्रम चमनाङ टिस्टापल्ली।
चमाटाङ्गी, न्यू चमाटाङ्गी टिस्टापल्ली अरे।
मेरो एक्सपिरियन्स चाहिँ 6 वर्षको, म चाहिँ उता विदेशमा गएर आएको कि युरोपतिर। अहिले चाहिँ अब यहीँ गाउँमा थिएँ, त्यही भएर यहाँ आइदिएको।
कसैलाई चाहियो भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला। लु तेल हाल्नु,
होइन, म अब गइहाल्छु, मेरो छुट्टी सकिन आँट्यो कि, गइहाल्छु म, अब छुट्टी सकिएँ मेरो, गइहाल्छु।
ला किन लु तेल हालौँ, तेल हालौँ। अब मिस्टर पूजन गुरुङले कस्तो चाहिँ पकाउने रहेछ है लु, कस्तो सेफले त यता पो सोध्दैछ त हेल्परलाई कति अरे।
कति
भएन है भएन
हाल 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 न हाल।
भएन, यस्तो मिक्सी गरिस्। यहाँ हाम्रो बा अन्सकाको
ल मजाले खरिन्छ। होइन हुन्छ हुन्छ छैन मेरो सब्जी।
सब्जीमा छ इस्कुस, बन्दाकोपी, फुलकोपी। अब कराईमा गयो छुपक्कै।
बोडी पनि छ, सिमी पनि छ, सिमी पनि छ।
हाम्रो हेड सेफले गर्दैछ, सिमिन रहेछ यहाँ चाहिँ हेल्पर।
नअट्दैन साँच्ची नै। अट्छ हौ, ए घर छ अहिले, त्यो कोपीहरू घटिहाल्छ, ठिक छ।
घट्छ नि त हौ, अट्छ। लु मिठो पकाउने, मिठो दामी।
यो कुने सानो भयो।
हेल्परले चलाउँदैछ। हेड सेफ के भयो?
आगो मिलाउँदैछ हेल्पर फेरि भर्खर भर्खर लागेको कि म
एकदम हेल्पर फेरि खतरा। के भएको अरे हेल्पर?
भर्खर भर्खर फर्केको कि के त्यस्तै हुनुपर्छ अलिक।
बाले फेरि टिभी यत्रो खोलेर।
समाचार पनि कत्रो सुनाउँदैछ यहाँ, यहाँको समाचार हो कि
वाउ, हाम्रो सब्जी त दामी देख्दैछ है। के कस्तो हुन्छ अरे मिलन दा सब्जी?
माथि अझै हालिदिउँ
सब्जी के कस्तो हुन्छ अरे?
सब्जी हेभी, कसम ग्यारेन्टी
लु है मिलन दाले ग्यारेन्टी दिएको छ सब्जीको चाहिँ।
ग्यारेन्टी।
सेफले बनाए, चलाए चलाए। अब हेड सेफले चाहिँ
एकजनालाई माथि लाने छोपिदेऊ न, कोपी सुक्छ अलिक।
लु है हेड सेफ दामी है। स्मोकी बनाउने रहेछ नि त हेड सेफले। अब चाहिँ यहाँ हवन हुँदैछ, सकिन सकिन आँट्यो पूजा।
इदं रुद्राय नमः। ॐ अर्काय श्रीधर्मारजातवेदं घृतं मे चक्षुरङ्काशङ्गः इदम् अर्काय नमः।
अब मान्छेहरू आउँछ होला अब एकछिनबाट चाहिँ।
सवेदाः
सक्यो अब पूजा पनि है बाजे? पूजा सक्यो, सक्यो पूजा,
सक्यो नि, बिग्रियो नि।
पूजा सक्यो। लु यहाँ टिका लाउने कार्यक्रम हुँदैछ।
अब बोजूले मलाई 500को नोट दिन्छ अरे।
यहाँ बोजूले टिका लगाइदिँदैछ। अब
भनिदिइहाल कतिको नोट चाहिन्छ अहिले दिन्छ।
बोजूले अब पापान छौ है बोजू, बाजे र बोजूले अब पापान छौ दुईजनालाई। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ।
रक्सी खाएको त हुँदैन, रक्सी खाएको छ हुँदैन।
के हुन्छ अरे? रक्सी खाएको त हुँदैन भन्छ बाजे। मार्छ है मार्छ।
बाजेको हातमा टिका लाउन आएको।
ल हुन्छ आन्टी, सक्यो टिका आन्टीको हातको पनि। कस्तो भयो तिमीलाई अन्त? कति कमायो भने?
कति 500 कति?
हेरौँ हेरौँ भन्दै। अब कम्प्लिट भयो, अब चाहिँ मान्छेहरू आउनु थाल्छ। अब मान्छेहरू आउँछ हेर प्रसाद खानु लागि। एकताको चाहिँ नियम त्यस्तो रहेछ नि त।
गाइस, हाम्रो घरमा आज खाना छ।
के के पाक्यो
आमाहरू आउनु भएन, आन्टीहरू आउनु भएन, तर प्रसाद पठाइन्छ नि फेरि।
प्रसाद पठाइन्छु होइन।
ऊ देखाइदिइहाल्छ, डल्लो डल्लै डल्लै राखेको छु।
ए अँ डल डल्लै प्रसाद, प्रसाद यहाँ छ। यी डल डल्लै, लु डल डल्लै प्रसाद हेरिहाल हेरिहाल होइन बोजू।
बोजूले फेरि खैनी खाँदैछ भन्दैन।
सबलाई।
बल्ल बोजू बसेर खैनी खानु थाल्यो भन्नु।
लु अब प्रसाद रेडी हुँदैछ यहाँ चाहिँ। अब मान्छेहरू आउँछ होला, यहाँ आन्टीहरूले हालिदिनु हुँदैछ, गुरुजी यहाँभित्र खानु हुँदैछ। हाई बाजे।
हाई
खिर, सेलरोटी, फ्रुट्स, अपुङ्गो, अन्त अब भेज सब्जी आउँछ, त्यहाँबाट आलुदम आउँछ।
खै दाजु जानुभयो क्या?
यति नै छ आजको प्रसादमा। यहाँ प्रसाद खानेहरू आउँदैछ जाँदैछ हो। लु यहाँ यसरी हामी बाँड्दैछौँ पनि, रेडी हुँदैछ, खाँदैछ।
फलफुल हालिदेऊ न। साधना।
यस्तो कोसेली ल्याइदिएको रहेछ दिदीको साथीहरूले होइन। दिदीको साथीहरूलाई चाहिँ मैले देखाइनँ, उतापट्टि हुनुहुन्छ। अन्त अब यहाँ यो कोसेली चाहिँ म अब चोरेर खानु आँटेको, सोधेर खाएको हो, चोरेर खाएको होइन। दिदीलाई सोधेर चाहिँ अब म यहाँ के खानुपर्ने भनेर यो खान्छु। दामी। अन्त मुखिया, अञ्जली मुखिया मैले खाएँ, एउटा मात्रै खाएँ, पुरा खमखम लाग्यो नि त। अन्त अब त्यो भएर खाएको मासला। यहाँ बाहिरतिर खानु हुँदैछ। अब चाहिँ म यहाँ प्रसाद खानु आँटेको, अहिले मान्छे छैन नि त, अन्त त्यो भएर खाइहालेको। रोटी, यो फ्रुट्समा उयो मात्रै के भन्छ सुन्तला, यो अपुङ्गो, मिक्स सब्जी, आलुदम र खिर। अब ट्राई गर्छु म के कस्तो भएछन् दिदीको रुममा बसेर। आमा रोटी त चाम्रो, चाम्रो भएछ रोटी। दामी भएछ खिर पनि। अब मिक्स सब्जी छ। दामी भएछ मिक्स सब्जी चाहिँ। आलुदम पनि मिठो, दामी भएछ है मिलन दा मिक्स सब्जी चाहिँ। ला टिका लाउनु बिर्सेछ, टिका त अघि पनि लगाएको। हाम्रो केटाहरूले पकाएको मिक्स सब्जी दामी है, मिठो पिरो भएछ, मिठो भएछ। अब अहिले भएर भात खानुपर्छ, यति प्रसाद खाएर। ए अब हेड सेफले बनाएको हो, आफै खानुहोस् है। यता हेल्पर मजाले इन्जोय गर्नुहोस् है। यता फेरि आ के हो घरबेटी आमै,
राधे राधे मात्रै हाल्नु।
उयो बन्द गरिदिनु त्यो ग्यास भयो होला। यहाँ फेरि यता, यहाँ फेरि आन्टीहरूको हुँदैछ। अब लास्टमा चाहिँ दिदी बहिनी तिनजना।
यहाँ दिदी बहिनी तिनजना,
कताबाट ठुलो?
यता यता ठुलो,
ए ए ठिकै लहरै बसेको रहेछ, लहरै तिन बहिनी।
हामी दुई भाइ भनौँ।
यहाँ हेड सेफ र उयो हो नि त हेल्पर। के हो घरपट्टि आमै फेरि। खै तपाईँको साथीहरू गयो? ए दिदीहरू फेरि यतापट्टि रुममा। ओए ओए
हाई।
मिठो
टेस्टी।
दामी फर्स्ट क्लास।
भन्दैन मटर। लु अब यो चाहिँ मेरो अन्तिम डिनर हो आजको। खाएँ मजाले खाएँ, अरू नलजाइकन। यस भेना, यहाँ चाहिँ हाम्रो गाउँको भेना हो होइन भेना?
कुन चाहिँ भने भएन।
गाउँको भेना हो नि होइन भेना?
भेना खालि होइन। कसको भेना?
के भयो आन्टी त पुरा हाँस्नु भयो त गाउँको भेना भनेर। हाम्रो यहाँ लास्ट अब गेस्ट आउनु भएको छ, मिस्टर मालिक।
मालिक हेलो हेलो मालिक, किन ढिलो? लजायो नि मालिक।
अलिकति काम थियो।
काम बेसी थियो नि त।
ए हो, धान उयो गर्दैछ नि त है। मालिकले मलाई धान दिन्छु भने, धानको चामल दिन्छु भनेको छ नि, दिन्छ नि।
अब धान पेल्नु पऱ्यो नि त, हामीले मेलमा जानु पऱ्यो, पेल्नु पऱ्यो होइन धानको।
यस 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 सेफ।
होइन, अब यसको प्रक्रिया अलिक धेरै बाँकी नै छ। हेलो, कस्तो भयो सब्जी? सब्जी कस्तो भयो?
सब्जी कस्तो भयो?
फिडब्याक हाम्रो
सब्जी मलाई त एकदम मिठो लाग्यो सेफ, कसम भनेको कसम। मिलन त सब्जी कस्तो थियो भन्दैन, क्या मिठो थियो है। मालिक सब्जी कस्तो छ भनिदेऊ।
बनाउने को अन्त?
दामी दामी दामी।
ऊ हेड सेफ, यता उयो के भन्छ हेल्पर।
यहाँ बनाउने को हेर न।
म हेल्पर हो कि हेड सेफ, म अझै आएन, फेरि टेन्सन हुन्छ नि।
हो मालिक मिस भयो।
ऊ मास्टर सेफ त फेरि, मास्टर सेफ।
ऊ मिस भयो ए आज चाहिँ।
म आएन अहिले, म आज दामी यहाँ।
हो, ऊ मिस भयो आज चाहिँ।
कसले बनायो भन्ने खोज्थेँ क्या त्यहाँ।
हो हो हो, एकदम हो, एकदम यो कुरा चाहिँ। अब चाहिँ हामी यहाँ क्लिनिङ गर्दैछ, सबै सकिसक्यो, सबै मान्छे आएर पनि खतम। अब यहाँ अङ्कल जानु आँटेको छ, सबै खतम भइसक्यो, सबै सबै।
दिशाको बर्थडे त उतै हुन्छ।
लु अब त हामी सुतेको, हाम्रो सुत्ने टाइम भयो। आन्टीहरू उता सुतेको छ। आज चाहिँ म साथीको रुममा सुतेको होइन साथी?
By, good night. आज पुरा थाकेँ।
त्यही त है,
मेरो रुम त्यस्तो भइरहेको छ।
मेस भइरहेको छ अहिले साथीको रुम चाहिँ। अब हामी सुत्नु आँटेको। अब भोलि बिहान चाहिँ बिहानै त्यो सेल लाउनु जान्छ अरे नि त उयोहरू, त्यहाँको उयोहरू त्यो देखाउँछु, त्यहाँबाट भ्लग एन्ड गर्छु। अब भोलि बिहान भेटौँला। Good night. Good morning. अहिले चाहिँ हामी उठ्यो बिहानको कति 6 बज्न आँट्यो होइन। अहिलेको नजारा, सिलगढीको नजारा, बेतगडा, सालुगडा बेतगडाको नजारा यस्तो छ हो। अन्त हामी चाहिँ बिहान बिहानै उठेर चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ त्यो हिजोको पूजाको सामानहरू चाहिँ सेल लाउनु जानु आँटेको। आन्टीले हामीलाई बिहानै उठायो। अब त्यो सेल लाउनु उहाँ खोला जाने, उहीँ छ खोला। अन्त अब त्यहाँ गएर भेटौँला। अन्त अब यही घरबाट के हुन्छ देखाउँछु। हाम्रो चाहिँ यहाँ छ सामान, यहाँ छ। Good morning. बिहान बिहानै तिमीलाई यस्तो बोक्दा कस्तो फिल हुँदैछ अन्सका मुखिया?
कस्तो मजा आउँछ। लुती भएको जस्तो लाग्छ।
Good morning पु, गुड मर्निङ।
आजको यो टेस्ट छ केही परेको छुइनँ, पूजा गर्न जान आँटेको।
भगवान्लाई उयो माग्ने। ल अब चाहिँ हामी निस्केको घरबाट, उयहीँ हो खोला, बेसी टाढो छैन। बिहानको 6 बज्यो अहिले। आइपुग्यो हामी खोला। ए खोलाको नजारा हेर्नु, त्यस्तो ठुलो त छैन खोला, मतलब अस्ति चाहिँ ठुलो थियो, अहिले चाहिँ घटेको यो खोला। अन्त ऊ पारि चाहिँ मिलन मोडहरू, यो पारि चाहिँ अब हामी जाँदैछु। ओइ अलिक अगाडि गएर चाहिँ बगाउने। आम्मामा के हो, के हो यो, के आसन ओमको। ल
त्यो तिम्रो घर
अब ओम गर्दा गर्दा अहिले खोलामा हुने रहेछ नि हौ कसै। ओम गर्दा गर्दा अब सनराइज हुनु आँट्यो यहाँ चाहिँ। अन्त हजुरलाई बिहान बिहान खोला आउँदा के कस्तो लाग्दैछ?
कस्तो पिस खालके फिल भइरहेको छ, मजा आइरहेको छ, निन्द्रा लागिरहेको छ
है पिस चाहिँ पिस भइरहेको जस्तो बिहान बिहान खोला आउँदा चाहिँ।
है।
पानी पनि हेर्नु न क्या सफा रहेछ अहिले चाहिँ, क्या सफा रहेछ।
एक हामी खोला सेलाउन आएको, 1 2 3
खोला सेलाउन आएको अरे, उयोले सेलाउन आएको भन्न।
मजाले पखाला।
जय भन्न, जय जय जय
बगल
जय जय।
बम बम चाहिँ भन्नु परेको।
कस्तो दामी भ्यू छ यता चाहिँ।
स्वीकार गरिदिनु होला भगवान् भनेर चाहिँ गर, मजाले जलाउनु।
लु यहाँ चाहिँ बग्यो, अब बग्नु थाल्यो मजाले।
यहाँ भगवान्लाई यहाँ माग्नु हुँदैछ के अरे?
ए भगवान्, ए भगवान्, आज मलाई पास गराइदिनुहोस् भन्दैछ।
आज मलाई पास गराइदिनुहोस् केही न।
पास गराइदिनुहोस् है, यहाँ आन्टीले दियोको लागि रेडी गर्नु हुँदैछ। ओइ पानी चढाइदिइहाल्छु यता। ऊ सूर्यदेव आयो, ऊ सनराइज भयो। ल अब चाहिँ आन्टीले यहाँ खोला।
सरस्वती माता के,
जय
लक्ष्मी माता के, गणेश भगवान,
जय ओइ जय
गणेश भगवान के।
जय गयो।
को हो यो फेरि?
मजाले गयो। लु, हामीले चाहिँ अब यहाँ सबै कुरो बगाइसक्यो, पूजा पनि गरिसक्यो। यहाँ साथीले चाहिँ सूर्यदेवलाई पानी चढाउँदैछ, उसको चाहिँ पानी चढाउनु आएको रहेछ।
एउटा चिज बजाएको।
अन्त के दीक्षालाई चाहिँ हामीले बगाउनु बिर्स्यो अरे। यसलाई हिजो पण्डितजीले पानी चढाउनु सूर्यदेवमा भन्नुभएको थियो, अन्त त्यही यसले पानी चढाउनु हुँदैछ। अब चाहिँ सक्यो हाम्रो यहाँको कार्यक्रम। अब चाहिँ आन्टीले टिका लगाइदिनुहुन्छ अब कन्या कन्याहरूलाई।
गाइस, हेर्नु होला, यहाँ निन्द्रामा टिका लगाउँदैछ।
निन्द्रामै मालिकनीलाई, हाम्रो खास मालिकनी टिकी ट्यास दिँदैछ नि।
अब पैसा चाहिँ अहिले एकछिनमा दिउँ है, एकैचोटि लगाइसकेर।
पैसा त अहिले एकछिनमा। आजको मुखिया।
कहिले न मुख धोएको छैन? धुएँ मैले, त्यस्तो गरेँ। त्यो टिका छ त? ए, टिका फ्याँक्नुपर्छ। अँ, सबै।
ए।
नयाँ टिका लगा। पैसा टिपेको हेर्नु यहाँ।
पैसा पुरा टिपाइ हुँदैछ। कति पायो, कति पाइसक्यो?
1 रुपियाँ।
ए, ऊ खोलाको पैसा चाहिँ उसले पुरै टिप्दैछ।
अब त्यो पैसा कसलाई दिनु भनेर घरमै राखेको छु नि मैले त, ल्याइनँ। के महँगो। ल।
निशाना त मेरो ठिक ठिक छ।
आठवटा पाउलास् नि अहिले। कल त 1 रुपियाँहरू।
लु दीक्षा आऊ।
ल दीक्षा आऊ।
दीक्षा आऊ छिटो।
दीक्षाको बुवा, दीक्षा पैसा।
दीक्षा चाहिँ त्यहाँ पैसा टिप्नुमै बिजी। हामीले चाहिँ लगाइसक्यो टिकी टिकी।
टिकी टिकी ठ्यास।
टिकी टिकी ठ्यास लगाएर चाहिँ अब हामी घरतर्फ लाग्ने हो। सक्यो अब यहाँको यस्तो लाउने हो। आज बिहान
हात पनि यहीँ खोलेर गएछ।
सुन्नै मिलन त, के भन्दैछ यहाँ?
राति त यहीँ खोलेर।
सकेर चाहिँ अब चाहिँ हामी घर फर्केको। यहाँको सक्यो खोलाको। अब भ्लग पनि म यहीँ एन्ड गर्छु। अन्त आज चाहिँ अब म घर पनि जान्छु रङ्गु। यहाँ पूजाको लागि मात्रै म आएको थिएँ। के कस्तो लाग्यो होला तपाईँहरूलाई? अब bye bye, see you next भ्लगमा। यहाँ बाटो हेर्दै हिँड्नु पऱ्यो नि त, अन्त त्यो भएर चाहिँ मैले भन्नु सकिनँ। Bye bye, see you, अब नेक्स्ट भ्लगमा भेटौँला फेरि। बाई बाई गरिदेऊ पु।